Hello everyone, good morning, नमस्ते। स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ अनि आज बिहानै उठेर आँगनहरू सानाकसिनिक गर्नु नभइकन यहाँ दाउरा लिन आएको छु, किनभने मैले हिजो नै भनेको थिएँ साथीहरू, हाम्रोतिर चाहिँ एकदम पानी चाहिँ चुहिनै आँटेको छ, पर्लै जस्तो भएको छ। मकै छर्न आँटेको छ, पानी पऱ्यो भने चाहिँ अब राम्रो हुँदैन, नपरोस् भनेर मैले सोचेको थिएँ। तर अनि फेरि पनि भनेको थिएँ, आज पनि पर्न सक्छ, भोलि पनि पर्न सक्छ भनेको थिएँ। आज चाहिँ फिक्स पानी परेको छ साथीहरू। म चाहिँ यहाँनिर आँगन बढाल्दा बढाल्दै आधी आँगन बढाल्नु छोडेर यहाँनिर दाउरा लिन आएको छु साथीहरू। पानी चाहिँ पर्ने अघि नै निन्द्रामा पनि कता कता सर्र परेको त सुनेको थिएँ, फेरि त्यसरी सुन्दा पनि फेरि पनि म चाहिँ निदाइहालेर थाहा पाइनँ, तर परेको रहेछ। अनि म उठ्दा पनि अलिअलि सिमसिम एक दुई थोपा चाहिँ चुहिएको थियो। त्यस पछाडि अनि फेरि पर्दैन होला जस्तो लागेर त फेरि पानी चाहिँ प्रबल पर्ने सम्भावना छ साथीहरू। सम्भावना मात्रै होइन, परि नै राखेको छ अलिअलि। अनि त्यही भएर म चाहिँ यहाँनिर दाउरा लिन आएको छु साथीहरू। अब गाउँघरमा चाहिँ के हुन्छ भने नि साथीहरू, पानी परेपछि घाँस दाउरा चाहिँ अब भित्र ओतमा राख्ने चलन छ। त्यही भएर अनि म चाहिँ यहाँनिर आँगन आधी बढाल्दा बढाल्दै छोडिराखेर यहाँ दाउरा लिन आएको छु, किनभने अब पानी पऱ्यो भने त आगो बाल्नु साह्रो पर्छ नि त। त्यही भएर अनि बेलैमा होस पुर्याएर भित्र ओतमा राख्यो भने त सजिलो हुन्छ। त्यही भएर अनि म चाहिँ यहाँ दाउरा लिन आएको छु साथीहरू। पानी चाहिँ अब फाइनली पऱ्यो नै साथीहरू, पानी पऱ्यो। अब हाम्रो मकैलाई चाहिँ राम्रो छेक पर्दैन, किनभने अब मकै र झार चाहिँ सँगसँगै नै हुर्किने पऱ्यो साथीहरू। म चाहिँ दाउरा लिनु पनि आइपुगिसकेँ साथीहरू। यो चाहिँ हो हाम्रो दाउराको हार। यहाँ राख्छौँ हामी दाउरा, अनि दाउरा यहाँ राख्छौँ, घर चाहिँ यता तल। साथीहरू, म चाहिँ मुख सुख पनि केही नदिकन आज चाहिँ भिडियो बनाउँदैछु है, किनभने अब समय नै त्यस्तै परिदियो नि त। अनि मुख धुने पनि यहाँ टाइमै छैन, किनभने पानीले एकदम हतार गरिरहेको छ। अनि त्यही भएर हामी बाहिरको चिज चाहिँ हतार हतार भित्र राख्दैछौँ। मैले चाहिँ हिजो भनेको थिएँ नि तपाईँहरूलाई, दिन पनि अर्कै जाडो भएको छ भनेर। हेर्नुहोस् त, कालो भएर आएको छ दिन पनि, छ्याङ्गै भएको छैन। अनि पानी चाहिँ चुहेला जस्तो भएको छ भनेको थिएँ नि हिजो, तर चुहिनु चाहिँ सुरु भइसक्यो साथीहरू यता चाहिँ। साथीहरू, म चाहिँ यहाँनिर एक भारी दाउरा बोकेर लाँदैछु ओतमा राख्नको लागि। घर जाँदैछु साथीहरू। म चाहिँ दाउरा लिएर पनि घरमा आइपुगिसकेको छु। अब चाहिँ म मेरो बाँकी रहेको कामहरू गर्छु साथीहरू। ल, हामी फेरि यसमा भेट्नेछौँ, त्यतिन्जेलको लागि भिडियो हेरिराख्नुहोला। ल साथीहरू, म चाहिँ यहाँनिर नानी पुऱ्याउनु जाँदैछु स्कुल। साथीहरू, म चाहिँ यहाँनिर नानीलाई माथि बाटोसम्म झिक्न जाँदैछु। आजदेखि चाहिँ नानीको स्कुल सुरु भएको छ, अनि त्यही भएर पुऱ्याउनु जाँदैछु। स्कुल कहिलेदेखि लाग्छ भएको थियो, ढुक्क भयो अब चाहिँ, नत्र घरमा चकचक गरेर हैरान। छोरा चाहिँ ऊ छाता ओढेर जाँदैछ। नानीलाई पुऱ्याएर पनि यहाँनिर घाँस काट्न जाँदैछु। अब आज पनि छिटो छिटो घाँस काटेर जानुपर्ने हुन्छ, किनभने हिजो हामीले अब मकै छरेर सकाइसकेको थिएनौँ। अनि आज चाहिँ छ, फेरि पनि आज छर्नेछौँ, आज चाहिँ सकाउँछौँ होला सायद हामीले। त्यही भएर नै छिटो छिटो घाँस काटेर यहाँनिर जानुपर्ने छ। अब म चाहिँ लागेँ सधैँको ड्युटीमा मेरो। साथीहरू, म चाहिँ फाइनली घाँस काट्न पनि आइपुगिसकेँ। साथीहरू, म चाहिँ घाँस लिएर पनि आउँदैछु। साथीहरू, म चाहिँ अनि यहाँनिर घाँसको भारी यहाँ गोठमा ल्याएर पनि घर जाँदैछु। अब चाहिँ खानासाना खाएर मकै छर्न निस्किनु पर्ने हुन्छ, त्यही भएर म घर जाँदैछु। अब पानी अघि परेको थियो, तर त्यति साह्रो अब असर गर्ने गरी त परेको छैन। अनि त्यही भएर हामी फेरि मकै छर्छौँ साथीहरू आज, नत्र अब आज अलिक ठुलै पानी परेको भए चाहिँ हामी भोलितिर, भोलिभन्दा पनि अब अलिक एक दुई दिनपछि छर्नेवालामा थियौँ, तर अब पानी त्यति साह्रो परिदिएन। अब त्यतिको पानीले त्यति साह्रो केही खासै असर त गर्दैन। अनि त्यही भएर अब हामी फेरि मकै छर्छौँ दिउँसो साथीहरू। साथीहरू, म चाहिँ अब घर जाँदैछु। हामी फेरि एकछिनमा भेट्नेछौँ, भिडियो हेर्दै गर्नुहोला। साथीहरू, म चाहिँ अब यहाँनिर मकैमा सियो हाल्नको लागि आइसकेको छु साथीहरू।
यहाँनिर यो बोरामा चाहिँ मकैको बिउ छ। अनि हामी चाहिँ अब फेरि आफ्नो काममा लाग्न आँटेको छौँ। दाजु पनि आइपुग्नु भयो साथीहरू। अनि दाजुले चाहिँ त्यहाँनिर गोरु नार्दै हुनुहुन्छ। ल साथीहरू, हामी चाहिँ अब आफ्नो कामतिर लाग्यौँ। दाजुले पनि गोरु नारेर जोत्दै हुनुहुन्छ। म चाहिँ यहाँ मकैको सियो लाउँदैछु। साथीहरू, हामी चाहिँ यहाँ एकछिन आराम गर्दैछौँ। यहाँनिर दाजु अनि यता आमा बाबा म, अब हामी चाहिँ रेस्ट गर्दैछौँ है। साथीहरू, हामी चाहिँ एकछिन टासुक टुसुक बसेर पनि फेरि आफ्नो काममा लाग्यौँ। मकै छर्न, दाजु जोत्नु, म सियोमा मकै हाल्नु। साथीहरू, हलो जोत्नु भन्नुहुन्छ तर हलो जोत्नु पनि एकदम गाह्रो हुन्छ है। अब गोरु यसरी फिर्काउनु पर्छ, कम्ती साह्रो हुन्छ। अब दाजुले घुमाउनुहुन्छ, म यता छेकिदिन्छु। आइज आइज आइज, ओइ ओइ, उता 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 उता। यसरी छेकिदिनुपर्छ साथीहरू, एकदम गाह्रो पो हुन्छ त हौ हलो जोत्नु पनि। ल साथीहरू, यहाँनिर अब दाजुको चाहिँ खाजा खाने टाइम भएको छ। आमाले चाहिँ खाजा ल्याइदिनु भएको छ। अनि हामी फेरि पनि आराम गर्छौँ। साथीहरू, म पनि अब एकछिन आराम गर्छु। दाजु चाहिँ माथि खाजा खाँदै हुनुहुन्छ। अनि म चाहिँ एकछिन यहाँ बसिरहेको छु। आज चाहिँ नानी स्कुल गएको छ, स्कुल लागेर। अनि नानी नभएर कस्तो शून्य भइरहेको छ। केटाकेटी हुँदा पनि चकचक गरेर कराउनु लाग्छ, नहुँदा पनि आफूलाई नै कति शून्य भएको छ। अब एकछिनमा आउँछ होला स्कुलदेखि, अनि त्यसपछि फेरि खेल्ने ठाउँ त उसको त्यही हलोमै हो, हलोमा आइपुग्छ फेरि खेल्नको लागि। अहिले चाहिँ अनि छैन र एकदम शून्य भइरहेछ। आजदेखि स्कुल लागेको छ छोराको, तर ठिकै पनि भयो, चुनावले गर्दाखेरि स्कुल छुट्टी भएको थियो, बल्ल बल्ल लाग्यो। चुनाव लागेदेखि नै यहाँनिर दिन पनि यस्तो बिग्रेको छ कि घाम त अस्ताएको अस्ताएको छ, घामको अनुहारै देखेको छैन साथीहरू। यता त चाहिँ यहाँनिर आराम गरिसकेर घर आएको छु, किनभने एकदम लास्टै चिसो न चिसो जाडो भयो। अनि त्यही भएर यहाँनिर पड्कीले घाँटी छोप्नु पऱ्यो भनेर आएको छु। लास्टै जाडो भयो साथीहरू। दाजुको नि आराम सकेर अब फेरि काम सुरु भयो साथीहरू। साथीहरू, हाम्रो चाहिँ घरिघरि प्राविधिक गडबडी भइरहन्छ है। फेरि गोरुले जुवा नै बटाएर अब दाजुले मिलाउँदै हुनुहुन्छ। जाडो पनि एकदम बढेको छ साथीहरू, त्यही भएर म चाहिँ यसरी पड्की ओढेर बसिरहेको छु। ल है साथीहरू, हामी चाहिँ अब कामको अन्तिम चरणमा आइसकेको छौँ साथीहरू। अब हामीले चाहिँ सघाउने बेला भइसकेको छौँ है साथीहरू। मकै छरेर यता चाहिँ सकायौँ, अब यता एक दुई सियो बाँकी छ। साथीहरू, हामीले चाहिँ लु फाइनली मकै पनि छरेर सकायौँ। हिजो र आज 2 दिन लगाएर छरेर सकायौँ साथीहरू। देख्न सक्नुहुनेछ यहाँ यति, अनि अझै यहाँदेखि तलतिरपट्टि पनि छ। चाहिँ देखुन्जेल खिचेको छु मैले साथीहरू। बल्ल बल्ल 2 दिन लाएर सकायौँ। साथीहरू, म पनि अब घर जान्छु। अब मकैको काम पनि छरेर सकायौँ। अब नानी पनि स्कुलदेखि आउने बेला भएको छ। अब म चाहिँ घर जाँदैछु साथीहरू। ल साथीहरू, भिडियो हेर्दै गर्नु होला, हामी फेरि एकछिनमा भेट्नेछौँ। आज चाहिँ छोरा चाहिँ हलो खेलाउनु पाएन, किनभने अब स्कुल गएको छ। स्कुलदेखि छिटो आएको भए चाहिँ ठिक हुन्थ्यो, तर अब ऊ स्कुलदेखि आउनुभन्दा अगाडि नै हामीले चाहिँ काम सकायौँ। त्यही भएर साथीहरू हलो खेल्नु पाएन। फाइनली छोरा पनि स्कुलदेखि आइपुगिसक्यो होइन। आम्मामा, लुगा त नि खै के हो त? ल ल साथीहरू, अब चाहिँ रात पनि परिसक्यो। अनि आज चाहिँ हामी खाना नखाने, चाउचाउ र अन्डा खाने भनेर सल्लाह भयो। त्यही भएर आज चाहिँ हामी यहाँनिर चाउचाउ र अन्डा खाँदैछौँ साथीहरू। चाउचाउ र अन्डा चाहिँ एकदम सिम्पल तरिकाले बनाएको छु साथीहरू। यो चाहिँ फ्राई गरेर लगाएको छु। ल साथीहरू, हामी चाहिँ अब खानाकै सट्टा चाउचाउ साउचाउ खाएर पनि अब सुत्न आँटेको छौँ साथीहरू। अनि आज चाहिँ पानी चाहिँ धन्य त्यति साह्रो बिहान दिउँसो त परेन साथीहरू, बिहान चाहिँ अलिअलि पऱ्यो, तर त्यो पानीले त्यति साह्रो क्षति त गर्दैन, धन्य ठुलो पानी चाहिँ परेन साथीहरू। अनि अहिलेको हाम्रो विशेष स्पेसल काम चाहिँ त्यही मकै छर्नु छ साथीहरू। तर अब हामीले मकै पनि छरिसक्यौँ साथीहरू। खानाको सट्टा चाउचाउ साउचाउ खाएर सुत्न आँटेको छौँ साथीहरू। र त साथीहरू, अब आजलाई यति भन्दै म बिदा चाहन्छु साथीहरू। अब हामी फेरि अर्को भिडियोमा छिटै भेट्नेछौँ साथीहरू। बाई बाई साथीहरू।